चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ काँकरभिट्टा गाविसका तत्कालीन गाविस अध्यक्ष अर्थात् पूर्व जनप्रतिनिधि र सामाजिक अगुवा डिल्लीराम घिमिरे। आज हामी डिल्लीराम घिमिरेसँग विशेष गरेर मेची नगरका केही विषयका बारेमा, मेची नगर नगरपालिकाका विषयका बारेमा र यहाँका राजनैतिक दलका विषयका बारेमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ जियानजी।
मैले आज समग्रतामा नि विषय विषय फरक उठाए पनि समग्रतामा मेची नगर, मेची नगरपालिका, यहाँको विकास निर्माण, यहाँका राजनैतिक दल अनि तपाईँ पूर्व जनप्रतिनिधि, यसलाई जोडेर मैले संवाद गर्ने जमर्को गरेको छु। तपाईँले अहिले के देखिराख्नु भइरहेछ मेची नगरमा?
धन्यवाद छ जियानजी। चौतारी पोस्ट अनलाइनको मार्फत तपाईँलाई सबै नगरवासीलाई म सुसूचित गर्न चाहन्छु। विशेष गरिकन जनप्रतिनिधिज्यूहरूले कार्य सम्पादन गर्ने सन्दर्भमा अहिले नेपालको निजामती ऐन जुन बनेर आएको छ, कर्मचारीहरू हाबी र जनप्रतिनिधिलाई कमजोर बनाउने गरी अहिलेको चाहिँ नियमावली बनेर आएको छ। विशेष गरी भन्नुपर्दा म तीनवटा मान्छेले मुलुकलाई बिगारे भन्छु,
अलिअलि त सपारे पनि होलान्।
तीनटा मान्छेले मुलुक बिगारे भन्छु। यो मेरो विश्लेषण हो। पछिल्लो समयमा यो जग्गाको कित्ताकाट रोकेर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेलामा जग्गाको कित्ताकाट रोकेर मुलुकलाई भयो फाइदा के मैले बुझ्न सकेको छैन। त्यसले आर्थिक चल्ती भएन, आर्थिक चलायमान भएन, पैसा चलेन, पैसा जति चल्यो त्यति बढ्ने कुरा हो। त्यसले गर्दा त्यसले के फाइदा भयो, त्यसले नोक्सानी गर्यो मुलुकलाई, मुलुकको आर्थिक चलायमान भएन भन्ने मलाई लाग्छ। त्यसपछि डाक्टर युवराज खतिवडा गभर्नरदेखि लिएर योजना आयोग गभर्नरदेखि लिएर अर्थमन्त्रीसम्म भएका बेलामा राष्ट्र ब्याङ्कका पोलिसीहरू जे जे निर्माण उहाँले गर्नुभयो त्यो पोलिसीबाट नेपाली जनतालाई फाइदा गरेन, नेपाल राष्ट्रलाई फाइदा गरेन। उहाँले त्यो सन्दर्भमा बेठिक काम गर्नु, ठिक काम गर्नु भएन भन्ने मलाई लाग्छ। अर्को चाहिँ एउटा गम्भीर भन्ने बेलामा संविधानले सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भन्ने, जनप्रतिनिधिहरूलाई तीन तहको अधिकार दिने, व्यवस्थापिकाको अधिकार, कार्यपालिकाको अधिकार, न्यायपालिकाको अधिकार नगरपालिकाहरूलाई, महानगर, उपमहानगर, नगरपालिकाहरूलाई, गाउँपालिकाहरूलाई दिने, तर ऐन कानुनले चाहिँ सबै काम कर्मचारीलाई दिने। दिनेश थपलिया, जति बेला दिनेश थपलियाजीले कर्मचारीहरूको ऐन संशोधन गरेर निर्माण गर्नुभयो, दिनेश थपलियाजीका कारणबाट बनेको यो ऐनले टोटल कर्मचारीलाई माथि राखेर जनप्रतिनिधिलाई केही पनि कानुनी अधिकार नदिकन बनेको नियम छ। यो तीनटा मान्छेले पछिल्लो समयमा मुलुकलाई ड्यामेज बनाएका छन् भन्ने मेरो निष्कर्ष हो।
ठुलो आरोप लगाइदिनु भयो।
हजुर,
अब मैले यसैसँग जोडेँ, जस्तो मेची नगर नगरपालिकामा तपाईँलाई मैले पूर्व जनप्रतिनिधिको हिसाबले भनेको, मेची नगर नगरपालिकामा अहिले 6 राजनैतिक दलले एउटा ज्ञापन पत्र बुझाउनु भइरहेछ 21 बुँदे। मैले पाएको जानकारी अनुसार आज मात्रै मेची नगर नगरपालिकासँग उहाँहरूको एउटा सहमति भएको छ। केही दिनपछि हामी निर्णय गर्छौँ यो विषयमा। कतिपय कुरा कानुनी परामर्शमा जानुपर्नेछ तपाईँहरूको ज्ञापन पत्रमा, कतिपय कुराहरू प्रतिबद्धतामै पनि सकिनेछन्, कतिपय कुराहरूका लागि बोर्डमा लगेर निर्णय गर्नुपर्नेछ, हामी पछि सरसल्लाह गरौँला भन्ने सूचना पाएको छु मैले। भनौँ न, तपाईँले यो राजनैतिक दलले दिएको 21 बुँदे ज्ञापन पत्रलाई चाहिँ कसरी हेर्नु भइरहेछ भन्नु त? के जनप्रतिनिधिले कामै गर्न सक्दैनन् भन्ने हिसाबले?
अब 2074 सालको निर्वाचनपछि विमल आचार्यजी नगर प्रमुख, मिना उप्रेती उपप्रमुखमा निर्वाचित हुनुभयो। उहाँहरूले नयाँ नगरपालिका थियो, कतिपय कुराहरू स्थानीय ऐन कानुनहरू निर्माण गर्नुपर्ने थियो, कतिपय थिति बसाल्नुपर्ने कुरा थियो, नयाँ प्र्याक्टिसमा गएको, नयाँ संरचनापछि बनेको नगरपालिका थियो, त्यसमा केही कामहरू गर्ने प्रयत्न गर्नुभयो। यद्यपि उहाँहरूमा जनताका पक्षमा काम गर्ने उत्कृष्ट इच्छा शक्ति देखिएन। त्यहाँभन्दा बढी म भन्न चाहन्न, उहाँहरूको इच्छा शक्ति कमजोर रह्यो। उहाँहरूले कार्य सम्पादनमा त्यति गतिलो ढङ्गबाट जनपक्षीय कार्य सम्पादन गर्न सक्नु भएन। 79को निर्वाचनबाट गोपाल बुढाथोकी जस्तै माननीय प्रदेश सभाका सदस्य 10 महिना समय हुँदाहुँदै पनि राजीनामा गरेर नगरपालिका सञ्चालनमा गोपाल बुढाथोकीजी नगर प्रमुखमा निर्वाचित हुनुभयो, पार्टीले उहाँलाई उम्मेद्वार बनायो। मिना उप्रेतीजी फेरि पुनः उपप्रमुख निर्वाचित हुनुभएको छ। उहाँहरूको कार्यकाल आइसकेपछि बसिसकेको स्थिति, बसिसकेको अवस्थालाई पनि उहाँहरूले केरिङ गरेर अगाडि लिएर गएर कार्य सम्पादन गर्नुपर्ने जुन ढङ्गबाट गर्नुपर्ने थियो त्यो ढङ्गबाट गति लिन सकिरहेको अवस्था छैन। यद्यपि काम नभएका होइनन्, काम हुने प्रारम्भमा छन्। अहिले दोस्रो वर्षको बजेट उहाँहरू कार्यान्वयन गर्दै हुनुहुन्छ, केही नतिजाहरू देखिरहेका छन्, केही नतिजाहरू देखिने प्रक्रियामा छन् र गोपालजीले नेतृत्व गरेको नगरपालिकाले केही शुभ सङ्केत दिन सक्छ कि भन्ने आशा गर्न सकिने ठाउँ छ। अहिले आशा मारिसकेको अवस्था होइन। यद्यपि जनपक्षीय हिसाबले काम गर्नलाई उहाँहरूलाई एक त ऐनले पनि डिस्टर्ब गरेको छ। कार्यकारी अधिकृत र लेखा अधिकृत भइसकेपछि त्यो बजेट खर्च गर्ने सन्दर्भमा उहाँहरूलाई कसैले उहाँहरूलाई सोध्नु पर्दैन। दुईटा चेकमा सही गर्ने कार्य प्रमुख प्रशासनिक अधिकृत र लेखा अधिकृत भएपछि मेयर उपमेयरलाई कसै जनप्रतिनिधि सोधिरहनु पर्दैन, उहाँहरूले खर्च गर्नुहुन्छ। र कर्मचारीलाई उहाँहरूले जनप्रतिनिधि कर्मचारीलाई केही पनि नियमन गर्न सक्नुहुन्न, सक्ने कानुनी व्यवस्था छैन। इच्छा शक्ति हुँदा चाहिँ कर्मचारीहरूलाई कर्मचारीले इच्छा शक्ति हुँदा चाहिँ कर्मचारीलाई ऐन कानुनका बावजुद पनि हामीले समन्वयकारी भूमिका निर्वाह गरेर सहजीकरण गरेर चाहिँ कन्ट्रोलमा राखेर चलाउन सकिन्थ्यो।
अब
त्यो इच्छा शक्तिको चाहिँ अभाव अहिले पनि देखिएको छ।
म तपाईँलाई त्यो समयमा लान्छु जतिखेर तपाईँ काँकरभिटा गाविसको तत्कालीन गाविसको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँलाई पनि यस्तो समस्याहरू पर्थे?
यस्तो हो, म तत्कालीन काँक्रेटा गाविसको अध्यक्षमा म 49 साल वैशाखमा निर्वाचित भएर जेठको अन्तिमबाट हामीले कार्यभार सम्हाल्यौँ।
त्यो बेला पनि त कर्मचारी थियो होला नि।
जति बेला कार्यभार सम्हालेको बेलामा हाम्रो कार्यकालमा गाउँ विकास समितिको बजेट 2.5 लाख रुपियाँ थियो। पछि हामीले छोड्ने बेलामा, हामीले 54मा हामीले छोड्ने बेला नगरपालिका बनाएर छोड्ने बेलामा हामीले 55-56 लाख बजेट बनाएर छोड्यौँ। त्यति बेला पनि हामीलाई ऐन कानुनले थुप्रै कुरा बन्देज गर्थ्यो। यद्यपि हामीले यहाँ रहेका सबै राजनीतिक दल, यहाँका विद्यालयहरू, यहाँका व्यवस्थापन समितिहरू, यहाँका सामाजिक अगुवाहरू, यहाँका सङ्घ संस्थाहरू सबैलाई राखेर बजेट पनि निर्माण गर्थ्यौँ र हामी साझा सहमतिका साथ अगाडि जान्थ्यौँ। मैले त एउटा नारा भन्ने गरेको छु, जबसम्म साझा सहमति निर्माण हुन सक्दैन तबसम्म स्थानीय विकासले गति लिन सक्दैन।
अब म त्यहीँ आएँ 6 दलको 21 बुँदामा, तपाईँ के भन्नुहुन्छ भन्नु त?
6 दलको 21 बुँदामा बुँदागत रूपमा मैले अहिले व्याख्या गर्ने समय पुग्दैन। यद्यपि राजनीतिक दलहरूले मेचीनगर नगरपालिकामा बुझाएको ज्ञापन पत्र सान्दर्भिक छ। यो मानेमा सान्दर्भिक छ कि अहिले उनीहरूले उठाएको महत्त्वपूर्ण कुरा भनेको यातायात व्यवस्थापनको क्षेत्रको कुरा उठाउनु भएको छ, त्यो जरुरी छ।
सार्वजनिक जग्गाको विषय
सार्वजनिक जग्गा चाहिँ जो ग्रामीण आवास कम्पनीसँग सम्बन्धित छ, ग्रामीण आवास कम्पनीसँग सम्बन्धित छ, यी विषयहरू जति विषय उठान गरेका छन्, सार्वजनिक सरोकारका विषय उठान गरेका छन्, भ्रष्टाचारको छानबिनको कुरा उठान गरेका छन्, चाहिँ अनाधिकृत रूपमा चाहिँ सङ्कलन भइरहेका पैसाका बारेमा कुरा उठाइरहेका छन्।
त्यो म अहिले आउँछु फेरि,
त 6 राजनीतिक दलले, म त यसो पनि भन्थेँ,
तपाईँलाई कारबाही होला नि फेरि। तपाईँ त एमालेको नेता पनि हुनुहुन्छ, छ पार्टीको कुरामा तपाईँले यति धेरै समर्थन गर्नुभयो भने तपाईँलाई पार्टीले कारबाही गर्न सक्छ,
म एमा छ राजनीतिक पार्टीले कारवाही गर्ने भन्ने कुरा त कस्तो छ भने म पनि एउटा दलको नेता हो। म कुनै पदमा अहिले भए पनि नभए पनि यस क्षेत्रको म अगुवा हो, यस क्षेत्रको नेतृत्व गरेँ, म अहिले पनि नेतृत्व गरिरहेको छु नि, त्यही हो।
त्यही भनेर त भनेको त।
र 6 राजनीतिक दल मात्रै होइन, यो नेकपा एमाले सुद्धा त्यही 6 राजनीतिक दलसँग लागेर नगरपालिकालाई सहयोग गरेर त्यहाँ भएका विकृति, विसङ्गति, बेथिति, ढिला सुस्तीलाई हटाउनुपर्छ। मैले त के भन्छु भने एमाले पनि 6 होइन, अब 7 राजनीतिक दल एकै ठाउँ बस्छौँ, 6 राजनीतिक दल मात्रै होइन। ज्ञापन पत्र बुझाउने बेलामा 6 राजनीतिक दलले बुझाउनु भयो, विषय उठाउनु भएको छ, बेथितिको कुरा उठाउनु भएको छ, ढिला सुस्तीको कुरा उठाउनु भएको छ, भ्रष्टाचारलाई निर्मूल गर्ने हटाउने कुरा, नियन्त्रण गर्ने कुरा उठाउनु भएको छ, अव्यवस्थालाई व्यवस्थित गरौँ भन्ने कुरा उठाउनु भएको छ, ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गरौँ भन्ने कुरा उठाउनु भएको छ। त्यो एमालेको विषय होइन र हाम्रो पनि विषय हो। नेकपा एमाले पनि यसमा लामबद्ध भएर नगरपालिकालाई सहयोग गर्नुपर्छ। 6 राजनीतिक दलले पनि नगरपालिकालाई असहयोग गरेको होइन, म असहयोग देख्दिनँ। तिम्रो यो यो काम गराइ बेठिक भएको छ, यो यो काम ढिला सुस्ती छ, यो यो काम चाहिँ सच्याउ भनेर भनेको 6 राजनीतिक दलले ज्ञापन पत्र बुझाएर नगरपालिकालाई काम गर्न सजिलो बनाएको छ। नेकपा एमालेको चाहिँ 88.88% जनप्रतिनिधि भएका 80जना जनप्रतिनिधिमा 71जना जनप्रतिनिधि नेकपा एमालेका छन्। प्रमुख उपप्रमुख नेकपा एमालेका नेताहरूको नेतृत्व छ। 15 वार्डमध्येमा 11वटा वार्डका चाहिँ अध्यक्षहरू नेकपा एमालेमा आबद्ध नेताहरू हुनुहुन्छ। 59जना के अरे परिषद सदस्य नेकपा एमालेका नेतृत्व गर्ने नेताहरू चाहिँ वडा वडाबाट निर्वाचित भएर जानुभएको छ। नेकपा एमालेको बाहुल्यता छ।
नेकपा एमाले सञ्चालन गरेको नगरपालिकामा यी बेठिक छन् सच्याउँ है भनेर दिएको सुझाव हो त, त्यसलाई राजनीति गरे भन्ने मात्रै ढङ्गबाट बुझ्नु हुँदैन, यसलाई सहयोग पनि गर्ने ढङ्गबाट बुझ्नुपर्छ। र नेकपा एमाले पनि त्यो सही कुरालाई, बेठिक कुरा, बेठिक उठाएका कुरा, आरोप लगाएका कुरालाई यो बेठीको साथीहरू पनि भन्नु प्रतिवाद पनि गर्नुपर्छ, आफ्ना जनप्रतिनिधिलाई सेभ पनि गर्नुपर्छ। सेभ यो मानेमा गर्ने, गलत भएको होइन भने गलत भएको छैन है भनेर सेभ गर्ने, गलत भएको छ भने गलत गर्नु भएको छ त्यसले गर्दा सोचिनु भन्ने हो। एमाले पनि लाग्नुपर्छ, एमाले पनि भन्नुपर्छ। म एमालेको नेता भए बापत पनि म 6 राजनीतिक दलसँग लामबद्ध हुँदै, गोलबद्ध हुँदै विकृति, विसङ्गति, ढिलासुस्तीका विरुद्धमा उभिनुपर्छ र सही ढङ्गबाट नगरपालिका चलाउनका निम्ति सहयोग गर्नुपर्छ।
अब म तपाईँले नै उठाएको विषयमा आएँ। तपाईँ निकै लामो समयदेखि बुझ्ने भाषामा भन्दा यो ग्रामीण आवासले जग्गामा जुन खालको एउटा चाहिँ ढिलासुस्ती गरिदिएको छ सार्वजनिक जग्गाका विषयमा भन्दै तपाईँ यसलाई चाहिँ वकालत पनि गर्दै आउनुभएको छ, यो के हुँदैछ भन्नु त?
यो ग्रामीण आवास कम्पनी अहिले राष्ट्रिय आवास कम्पनीमा रूपान्तरित छ। तत्कालीन अवस्था
यो त तपाईँ गाविस अध्यक्ष हुँदादेखिको कुरो हो नि त।
म गाविस अध्यक्ष थिएँ, म गाविस अध्यक्ष 49 चाहिँ वैशाखमा निर्वाचित भएँ। 49 7 27 भनेको 49 साल कार्तिक 27 गते गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको क्याबिनेटले निर्णय गरेर नेपालका झन्डै 65वटा स्पोर्ट सरकारी जग्गाहरू बिक्री वितरणद्वारा व्यवस्थित गर्ने गरी ग्रामीण आवास कम्पनी, तत्कालीन बस्ती विकास कम्पनी, पछि ग्रामीण आवास कम्पनी, अहिले आएर राष्ट्रिय आवास कम्पनी भएको छ। यो व्यापारी संस्थालाई सरकारले जग्गा बिक्री वितरण गरेर व्यापार गर्नका निम्ति स्थापना गरेको यो संस्थालाई जग्गा हस्तान्तरण 60 बिघा जग्गा हस्तान्तरण गर्यो काँकरभिट्टाको। यो काँकरभिट्टाको 60 बिघा जग्गा के हो भन्नुहुन्छ भने काँकरभिट्टाको 60 बिघा जग्गा दमक 12 घरेमा बसोबास गरिरहेका आसामी परिवार थिए, 30 परिवार। त्यो 30 परिवारलाई हिमालयन टी गार्डन दमकमा लगाउनु पर्ने भयो, राजाले बगान लाउने भए, ज्ञानेन्द्रको बगान लाउने भए र राजा वीरेन्द्रले हुकुम प्रमाणित गरेर काँकरभिट्टामा लगेर बसोबास गराऊ, यहाँबाट यहाँ बगान लाउनु पर्यो। दमक 12 घरेबाट बसाई सराई आएका चलन पुर्जी पाएर राजाको हुकुम प्रमाणित काँकरभिट्टाको राजमार्ग दक्षिण र उत्तर तल भानुपुर मात्र मिनी मार्केट एरिया भएको जहाँ चाहिँ त्यो एरियामा उनीहरू बसोबास गरे। 1.5 बिघादेखि 2 बिघाको काली खोलादेखि मेची खोलादेखि काली खोलासम्मका स्पोर्टमा बसोबास गरिरहेका थिए। पछि राजमार्ग खुल्यो, राजमार्ग एउटा खुल्ने नक्साङ्क भइसक्यो, काम भइसकेको थियो। 27 सालतिर राजमार्ग तीव्र गतिमा बन्ने भयो, मेची पुल पनि बन्न सुरु गरिसकेपछि त्यति बेलाका अञ्चलाधीश छिरिङ लामाले यो 60 बिघा जग्गा उत्तरपट्टि, यतापट्टि चाहिँ धनबहादुर कार्कीको घरदेखि पूर्वपट्टि, यता शिवालय मन्दिर, यता चाहिँ मेची खोलासम्म, उत्तरपट्टि मेची खोलासम्मको एरियालाई जुन 60 बिघा भन्ने नाम राखेर 60 बिघा जग्गा उनले कब्जा गरेर जनतालाई खोजे, जनतालाई हटाएर काँडे तार घेरा बनाएर राखेका थिए। यो जग्गा 49 7 27 को निर्णयबाट ग्रामीण आवास कम्पनीलाई बिक्री वितरण गर्ने अधिकार सरकारले दियो र आयो।
यो समस्या नि मैले मूल समस्या कहाँ गएँ भने
म त्यहाँ आउँदैछु। अब रह्यो र म गाविस अध्यक्ष थिएँ, धनप्रसाद गुरुङजी वार्डको वडा सदस्य हुनुहुन्थ्यो, तल्लोपट्टि 3 नम्बर वार्ड थियो, मोहन उप्रेती त्यहाँ सदस्य हुनुहुन्थ्यो, मैले यतिको मात्रै नाम लिएँ। हामी निरन्तर लागेर ग्रामीण आवास कम्पनीको सुरुमा हामीले बहिष्कार गऱ्यौँ। 49 साल पुस 1 गते कार्यालय उद्घाटन भयो ग्रामीण आवास कम्पनीको। म गाविस अध्यक्ष, मलाई नेकपा एमाले त्यो कार्यक्रममा नजानु भनेर बहिष्कार गर्नु भन्यो, मैले बहिष्कार गरेर धनप्रसाद गुरुङको अध्यक्षतामा कार्यालय उद्घाटन भयो। ग्रामीण आवास कम्पनी व्यापारिक संस्था हो, यसले अधिक जग्गा बेच्न खोज्छ, हामी अधिक जग्गा सार्वजनिक राख्नुपर्छ भन्छौँ। त्यसले गर्दा नेकपा एमालेको तर्फबाट मैले नेतृत्व गरिरहेको हुँदा मलाई पार्टीको निर्देशन भयो कि धेरै जग्गा चाहिँ सार्वजनिक जग्गा राख्नका निम्ति प्रेरित गर, त्यो कार्यक्रममा नजाऊ भने म गइनँ। पछि सरकारको निर्णय कार्यान्वयन हुने नै भयो। फेरि काहीँ न काहीँबाट धनीपुरा प्राप्त गर्न पनि जनता लालायित थिए। दक्षिणपट्टि मान्छे आफू खुसी बसोबास गरेका थिए, उत्तरपट्टि गाउँ पञ्चायतले नै भिडौरी गरेर बसोबास गरिरहेको अवस्था थियो। त्यसले गर्दा यो जग्गा व्यवस्थित गर्नु पनि थियो र ग्रामीण आवास कम्पनीलाई सरकारी अड्डालाई भोगेका आधारमा फ्रीमा उपलब्ध गराऊ, सङ्घ संस्थालाई उपलब्ध गराऊ, फ्रीमा उपलब्ध गराऊ र सार्वजनिक जग्गा फ्रीमा गाउँ विकास समिति अथवा नगरपालिका पछि भयो यिनलाई उपलब्ध गराऊ राख र जसले जति जति जग्गा भोगेका छन् भोगका आधारमा कसैलाई नहटाइकन धनी पूर्जा देऊ जग्गा न्यूनतम मूल्य लिएर पनि मूल्य तोकेर आयो। हामीले मूल्यको विरोध पनि गऱ्यौँ। मूल्य 10% हामीले पछि गएर बलबहादुर राई चाहिँ आवास मन्त्री हुनुहुन्थ्यो, हामीले त्यति बेला गएर मूल्य पनि घटायौँ। 50 सालको पुसमा गएर हामीले मूल्य पनि घटायौँ र 10% मूल्य घटाएर जनताको काममा हामी लाग्यौँ। पछि हुँदै आयो, हुँदै आयो, हुँदै आयो, यसले जग्गा बिक्री गर्दै गयो, बिक्री गर्दै गयो, बिक्री गर्दै गयो, बिक्री गर्दै गइसकेपछि जम्मा जम्मी खेल मैदानको जग्गा, बस पार्कको जग्गा, बीपी पुष्पलाल वाटिका तथा शहीद स्मृति प्रतिष्ठानको जग्गा, वडा कार्यालयको जग्गा, बाह्र नियन्त्रणको जग्गा, हेल्थ पोस्टको जग्गा, क्याम्पसको जग्गा, यता देवकोटा पार्कको जग्गा, खानेपानीको जग्गा, अहिले आएर भानु साहित्य प्रतिष्ठान बसेको जग्गा, काँक्रेटा बहुमुखी क्याम्पस रहेको जग्गा, शिवालयको जग्गा, धर्मशालाको जग्गा, तन्त्र आर्ता मासु बजारको जग्गा, यता सब्जी बजारको जग्गा, यी जग्गा जुन 24-25वटा स्पोर्टका जग्गाहरू छन् ती जग्गा अहिले पनि उसले हस्तान्तरण गरेको छैन, बिक्री वितरण गरेको पनि छैन।
खानेपानीको जग्गा। मैले आएको कुरो यही हो, मेरो ठाउँै यही हो। तपाईँलाई मैले फेरि पनि दोहोऱ्याएँ, यही विषयमा तपाईँ पटक पटक एडभोकेसी गर्दै आउनुभएको छ। मैले सोध्न खोजेको यो के हुँदैछ भनेर।
यो के हुँदैछ भने अहिले हामीले पोहोर साल असार 17 गते, गत वर्षको 80 साल असार 17 गते हामी ग्रामीण आवास कम्पनीमा गयौँ। सीता गुरुङ मन्त्री हुनुहुन्थ्यो, आवास मन्त्री हुनुहुन्थ्यो, यो सम्बन्धित मन्त्री हुनुहुन्थ्यो। उहाँसँग सिंहदरबारमा विश्वप्रकाश शर्माको कार्यकक्षा भेटेर कुराकानी गऱ्यौँ र उहाँले हामीलाई असार 17 गते भेटेर कुराकानी गर्दा उहाँले असार महिनाभित्र समस्या समाधान गर्ने भनेर 80 साल असार 17 गते नै के अरे महिनाभित्र नै सम्पन्न गरिसक्ने भनेर भन्नुभयो। पछि आउँदा पनि आउनु भएन, सम्पन्न हुन सकेन। त्यति बेला त्यो एकजना अध्यक्षजीले रोक्नुभयो। त्यति बेला जिएम र उहाँको अलिकति के केमिस्ट्री के मिलेन, उहाँले मिटिङ बसाउन सक्नु भएन, काम भएन, हस्तान्तरण हुन सकेन। अहिले जम्मा जम्मी समस्या कहाँ हो भन्नुहुन्छ भने म तपाईँलाई स्पोर्ट भन्छु, म मेची डिलको कुरा गर्छु। हामीले के भनेका छौँ ग्रामीण आवास कम्पनीलाई भने मेची डिलमा 176 घर परिवार बसोबास गर्छन्, झन्डै 2 बिघा जग्गा छ, त्यसमध्ये 28वटा धनीपूर्जा प्राप्त भएको छ, 148 रहे, 76मा 28 गते 148 जना मान्छेहरूको त्यो बसोबास छ, तिनको धनीपूर्जा छैन। तिनलाई नगरपालिकाले जिल्ला प्रशासन कार्यालयको जुन मूल्याङ्कन टोली छ उसको आफ्नो एउटा अधिकार क्षेत्र छ, मूल्याङ्कन गर्ने निकाय छ, त्यसका आधारमा न्यूनतम मूल्याङ्कन गर्नु, त्यो जग्गा तिमी बेच। गाउँ विकास नगरपालिका जग्गा हस्तान्तरण गरेर लियो भने जनतालाई दिन सक्दैन, त्यसले गर्दा डाइरेक्ट तिमी नै देऊ, तिम्रै सिफारिसमा धनीपूर्जा प्राप्त हो, ती जनतालाई धनीपूर्जा देऊ, त्यहाँ पनि केही वृद्धि विकास हुन सकोस्। त्यसपछि हामीले मेरै नेतृत्वमा, म गाविस सदस्य भएकै बेलामा मेरै नेतृत्वमा बगान फाँडेर बगानले ओगटेको ऐलानी जग्गाबाट बगानका बुट्टा हटाएर लगेर राजमार्गका दक्षिणमा भानुटोलको दक्षिणपट्टि 19 घर परिवार बसोबास गराएको छ। त्यो बसोबास गराएका जनता 19 घर परिवार छन्, तिनलाई पनि तिमी बिक्री वितरण गर। मूल्याङ्कन हामी न्यूनतम मूल्याङ्कन त्यहाँका जनताको आर्थिक अवस्था हेरेर तोकिदिन्छौँ, त्यहाँ तिमी देऊ। त्यसपछि आएर आगलागी भयो फुलबारी एरिया भानुटोलभित्र, त्यहाँ जम्मा जम्मी 9 धुर जग्गा छ, त्यहाँ बसोबास 11 घर परिवार बसोबास, कसरी बसोबास गर्ने, कति कष्टकर होला, त्यही पनि धनी पूर्जा छैन, त्यो पनि तिमी बिक्री वितरण गर, न्यूनतम मूल्यमा बिक्री वितरण गर।
गर
बाँकी रहेको जग्गा खेल मैदानको जग्गा हस्तान्तरण गर, सार्वजनिक हस्तान्तरण गर, देवकोटा पार्कको जग्गा हस्तान्तरण गर, काँक्रेटा माविको जग्गा हस्तान्तरण गर, क्याम्पसको जग्गा हस्तान्तरण गर, वन बीपी पुष्पलाल तथा शहीद स्मृति प्रतिष्ठानको जग्गा हस्तान्तरण गर, बाह्र जग्गा हस्तान्तरण गर, वडा कार्यालयको जग्गा हस्तान्तरण गर, यी शिवालयको जग्गा हस्तान्तरण गर, भीमसेन मन्दिरको जग्गा हस्तान्तरण गर, महिला विकास सहकारी त्यसको पनि जग्गा हस्तान्तरण गर, सबै सार्वजनिक स्थानका जग्गा तिमी हस्तान्तरण गर।
भनेको नगरपालिकालाई हस्तान्तरण चाहिँ कसलाई गर?
हस्तान्तरण नगरपालिकालाई गर, नगरपालिकालाई गर, नगरपालिका विद्यालयको विद्यालयलाई गर, माविको माविलाई गर, खेल मैदान खेल मैदानको नगरपालिकालाई गर्नुपर्छ या काँक्रोटा माविको दाबी रहेको छ काँक्रोटा माविलाई गर्नु माविलाई गर, क्याम्पसको जग्गा क्याम्पसलाई गर, भानुको जग्गा भानुलाई गर, इत्यादि जसले भोग चलन गरिरहेका छन् तिनलाई त्यतै गर। ऊ मानिरहेको छैन।
किन त, किन भन्नु त?
मिनी मार्केटको जग्गा, मिनी मार्केटमा त हामीले म गाविस सदस्य भएको बेला लगाएका टिन तिनै टिन पनि भएर अहिले मान्छे व्यापार गरिरहेका छन्। त्यसलाई हामीले 11 तलाको चाहिँ सपिङ मल बनाउन सक्थ्यौँ, त्यहाँ आम्दानी हुन सक्थ्यो, विदेशीहरू लगानी गर्थे, लोन लिएर हामी काम गर्ने, एडिबी लोन लिएर काम गर्न सक्थ्यौँ, चाहिँ विश्व ब्याङ्कबाट हामी लोन लिएर काम गर्न सक्थ्यौँ, त्यो लिन सकेर काम गर्न सकेका छैनौँ। हामी बहुतले बस पार्क निर्माण गर्थ्यौँ, मुनिबाट अन्डरग्राउन्ड राख्थ्यौँ, पार्किङको यस्तो समस्या।
तपाईँहरूले जग्गै भेट्नु भएको छैन, कहाँको बहुतले र 11 तलाको कुरो
यो जग्गा हस्तान्तरण गर्न मानेको छैन।
किन चाहिँ त?
समस्या के हो भने यसले जम्मा 3वटा स्पोर्टको यसले समस्या देखाउँछ। एउटा मिनी मार्केट हामीले फ्रीमा उपलब्ध गराउने भनेर बलबहादुर राईको हातबाट 50 साल पुस 27 गते के जयन्ती भन्छ त्यसलाई, पृथ्वी जयन्ती होला, पृथ्वी जयन्तीका 27 गते पृथ्वी जयन्ती, 26 गते म र भित्र जानुभयो तम्बर दाई र म बलबहादुर राईको कार्यकर्तामा गएर भेटेर त्यो जग्गा हामीले फ्रीमा उपलब्ध गराउनु भनेर तोकासी गराएर आयौँ। वडा कार्यालयको जग्गा पनि, मिनी मार्केटको जग्गा पनि, सार्वजनिक जग्गा सबै गाविसलाई निःशुल्क उपलब्ध गरा भनेर हामी गयौँ, हामी फर्केर आयौँ र 10% मूल्य पनि हामीले घटाएर आयौँ। मैले अघि पनि भने यसले 3वटा पछि चाहिँ के गर्यो भने बस पार्कको उत्तरपट्टि पनि यसले प्लट काटेको थियो, पछि चर्को दबावपछि जनदबावपछि आन्दोलन भयो र त्यो आन्दोलनपछि यसले हटायो।
देवकोटा पार्कमा पनि यसले प्लट काटेर बिक्री एक एक दुर्गा त बिक्री वितरण गरेको थियो। त्यो पनि अदालतको मुद्दा, अदालतमा मुद्दा भएर मुद्दाले हामीले जनताले मुद्दा जित्यौँ, हामीले मुद्दा गएर मुद्दा जित्यौँ, त्यो पनि यसले जग्गा छोड्यो। यसले जम्मा जम्मी 3वटा स्पोट भनेको मिनी मार्केटको जग्गा पछि नगरपालिका बनिसकेपछि नगरपालिका र दुई ग्रामीण आवास कम्पनी भएर संयुक्त सपिङ मल बनाउने र आय स्रोतको बाटो उसलाई पनि हुने भन्ने एउटा नगरपालिकामा सम्झौता भएछ। त्यो सम्झौताको आधारमा त्यसको आधा आधा जग्गा हामी दिँदैनौँ, आधा जग्गा पैसा दिनुपर्छ नगरपालिकाले भनेर एउटा खडो त्यहाँनिर थापिरहेको छ। अर्को चाहिँ खेल मैदानको पश्चिमपट्टि उत्तर दक्षिण बिचमा बाटो खोलेर दुई साइडमा 14-14वटा 28वटा प्लट, झन्डै झन्डै 7 कट्ठा जग्गा त्यहाँ प्लटिङ गरेको छ। हामी त्यसलाई सार्वजनिक रूपमा जग्गा हस्तान्तरण गरेर भन्छौँ, ऊ त्यो जग्गा बिक्री वितरण पैसा तिर्नुपर्छ भन्छ। त्यसपछि तलतिर जान तपाईँ काँक्रोटा बहुमुखी क्याम्पस, काँक्रोटा बहुमुखी क्याम्पस र मास्टरबाडी भानुको 3टा कोठा छ, त्यो एरियामा यसले 16वटा प्लट काटेको छ। त्यहाँ 7 8 8 9 दुना 8 9 दुना 16वटा प्लट काटेको छ। त्यहाँ पनि 6-7 कट्ठा जग्गा छ, त्यहाँ पनि प्लट काटेर बिक्री वितरण राखेको छ। त्यो जग्गा हामी पैसा बिना दिँदैनौँ, त्यसले गर्दा हस्तान्तरण गर्न सक्दैनौँ भन्ने तर्क गरिरहेको छ। अब राजनीतिक दलले यसपालि उठाएको गतिलो कुरा त्यहाँ एमाले पनि सामेल हुन्छ, त्यहाँ एमाले नै समर्थन गर्छ भनेको विषय यही हो। ग्रामीण आवास कम्पनीलाई हामी होसियारी भन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ, होसियारी गर्न चाहन्छौँ कि ग्रामीण आवास कम्पनीले यहाँको 60 बिघा जग्गा बिक्री वितरण गर्दा सरकारले दिएको अधिकार के हो भने त्यहाँ त्यो बिक्री वितरणमा आएको रकमबाट तिमी 25% तिमी प्रशासनिक खर्च गर, 25% तिमी विकास निर्माणमा खर्च गर, 25% तिमी सरकारको खातामा जम्मा गर, सरकारी जग्गा तिमीले फेरि प्राप्त गरेका हौ, 25% तिमी आफ्नो खातामा जम्मा गर आम्दानीबाट, यसरी 100% पैसा तिमी यसरी खर्च गर भनेर मन्त्री परिषदको निर्णयबाट दिएको कुरालाई उसले बिक्री वितरण गर्ने जति बिक्री वितरण गरेर त्यो पैसा लिएर गएर जोरसेमनमा जग्गा किनेको छ। जोरसेमनमा अहिले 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 पनि
भनेको तपाईँको भनाइलाई लिने हो भने ग्रामीण आवास कम्पनी अथवा यो राष्ट्रिय आवास कम्पनी अहिले जग्गा व्यापारी जस्तो भयो।
अहिले होइन, त्यो सुरुदेखि नै जग्गा व्यापारी हो। सरकारले जग्गा व्यापार गर्न, सरकारको उद्देश्य चाहिँ बस्तीलाई विकास गर्ने, व्यवस्थित गर्ने, बस्तीलाई टाउन प्लानिङमा लैजाने, सरकारकै तर्फबाट प्लानिङमा लैजानका निम्ति एउटा युनिट तयार गर्ने, पैसा लिएर मान्छेलाई बसोबास गराउने, व्यवस्थित गर्ने, अहिले पनि प्रत्येक जग्गा छन् सरकारी जग्गा छन् त्यसलाई व्यवस्थित गर्ने उद्देश्य पवित्र छ।
व्यवस्थित गर भनेको थियो।
पछि यसले चाहिँ यो कस्तो भयो, नाफाखोरी भयो, यो भूमाफियाको क्याटेगोरीभित्र गयो। त्यसले गर्दा नाफाखोरी भइसकेपछि यसले सबै धेरै जग्गा बेच्न खोज्छ, थोरै जग्गा मात्रै सार्वजनिक जग्गा राख्न खोज्छ। त्यसले गर्दा यसको नियत खराब हुँदै गयो, पछिल्लो समयमा खराब हुँदै गयो। जिएमहरू फेरिए, कतिले भ्रष्टाचारमा मुद्दामा पनि परे, कतिले भ्रष्टाचार पनि गरे। त्यसले गर्दा काँक्रेटा बेचेको जग्गा पैसाबाट यसले जोरसीमा जग्गा किनेर अफिस पनि छ, झन्डै मलाई लाग्छ 12-15 बिघा जग्गा बेच्नलाई बाँकी पनि छ। अब राजनीतिक दलले कब्जा गर्नुपर्छ त्यो जग्गा, सबै राजनीतिक दलले, अब म यहाँ सकिहाल्छु, त्यो जोरसिमरको कार्यालयमा तालाबन्दी गर्नुपर्छ र त्यो जोरसिमर जग्गा कब्जा गर्नुपर्छ।
होइन, अब मैले एकै मिनट।
यहाँ भएका बसोबास गरेर सुकुम्बासीहरूलाई बसोबास गराउनुपर्छ। त्यो राज्यको सम्पत्ति हो, यो सार्वजनिक जग्गा बेचेर लगेर किनेको जग्गा हो, त्यो जग्गामा लगेर जनता बसोबास गराउनुपर्छ। राजनीतिक दल सबै एक ठाउँमा उभिनुपर्छ, यसमा एमाले पनि एक ठाउँ उभिनुपर्छ। अरू राजनीतिक दलले त ज्ञापन पत्र बुझाएर यसका विरुद्धमा दावा बोलेकै छन् नगरपालिकालाई, यसको अगुवाई नगरपालिकाले गर्नुपर्छ
अब नि जस्तो यो विषय तपाईँले उठाइराख्नु भएको विषयलाई मेचीनगर नगरपालिकाले पनि त गएर राष्ट्रिय आवास कम्पनीसँग त भनेको छ होला नि त पटक पटक, होइन? हामीले सुन्नमा आएअनुसार पटक पटक नगरपालिकाले पनि यो विषयलाई छिटो समाधान गर्नु पर्यो भनेर त भनेकै छ भन्ने आइरहेछ, होइन?
भनेको छ।
अब रह्यो कुरो मेचीनगर नगरपालिका एउटा सरकारको एउटा अङ्ग, एउटा तह हो, स्थानीय सरकार हो। तपाईँहरू राजनैतिक दलका राजनैतिक कर्मी, यहाँका सामाजिक अगुवा, राजनैतिक दल अनि नगरपालिकाले भनेको कुरो चाहिँ यो राष्ट्रिय आवास कम्पनीले अहिलेसम्म नटेर्नुको पछाडिको एउटै कारण भनिदिनु त मलाई।
यसले दिएको तर्क, जम्मा जम्मी दिएको तर्क महत्त्वपूर्ण क्षेत्रका जग्गाहरू हुन्, हामीलाई निःशुल्क उपलब्ध गराउन सकिँदैछ, हामी निःशुल्क उपलब्ध गराउन सक्दैनौँ, पैसा तिर्नुपर्छ भन्छ।
भनेको ती तत्त ठाउँमा पनि उसले पैसा लिने।
त्यो होइन, अघि मैले तिनवटा स्पोर्टको जग्गा, यसले भन्दा भेलपोइदेखि दक्षिणपट्टि पनि तिनवटा प्लट काटेको छ, त्यहाँ पनि पैसा माग्छ। यसले क्याम्पसको पश्चिमपट्टिको जग्गा 16वटा प्लट, खेल मैदानको पश्चिमपट्टि 14 जना 28वटा प्लट र मिनी मार्केटको झन्डै 5 कट्ठा जग्गामा 2.5 कट्ठा जग्गाको पैसा, यति जग्गाको पैसा चाहियो भनेर भन्छ। एउटा कुरा नगरपालिकाले के पनि फ्लेक्सिबल भयो भने नि, यहाँ मिनी मार्केट बनाऊ, बस पार्क बनाऊ, खेल मैदान बनाऊ, होस्टेल सहितको खेल मैदान बनाऊ भन्ने सोचाइ थियो। अन्डरग्राउन्ड चाहिँ पार्किङ राखेर बस पार्क निर्माण गरौँ, पार्किङको समस्या छ, त्यसले गर्दा विकास निर्माणको काम चाहिँ कम्तीमा 10, 12, 15 अरब पैसा लिएर भने काँक्रेटाले नमुना बनाऊ, किनभने यो पूर्वको मुख्य नाका हो, एउटा नमुना बनाऊ, एसियाकै नमुना बस बनाऊ भन्ने सोचेर नगरपालिका पनि लाग्यो। त्यो विमलजीको कालदेखि पनि लाग्यो, नलागेको होइन। अहिले गोपालजी झन् तीव्र गतिमा लाग्नुभएको छ। पटक पटक ग्रामीण आवास कम्पनी त हामी सँगै पनि गएका छौँ। विमलजी, म, गोपालजी, माधवजी, हामी त ग्रामीण आवास कम्पनीमा गएर अध्यक्षसँग निकै डिसिसन पऱ्यो, हामी पटक पटक गएका छौँ। अहिले पनि गोपालजीहरू जनप्रतिनिधि लाग्नुभएको छ, तर लागेर पनि यसले दिएन। यसले के खोज्यो भन्दा यसले अब सङ्घर्षको बाटोबाट मात्रै जग्गा प्राप्त गर्न दिन खोज्यो। नगरपालिका अर्को कुरा कति कति फ्लेक्सिबल भयो नगरपालिका भन्नुहुन्छ भने नगरपालिकाले तिमीलाई यो तिनवटा स्पोर्ट जग्गा बिक्री गर्नुपर्छ भने ल नगरपालिकाले मालपोतको मूल्याङ्कन भन्दा घटी तिमीले दिँदाखेरि तिमीलाई अख्तियार लाग्ला, कानुन लाग्ला। मालपोतको मूल्याङ्कन बराबरको पैसा नगरपालिका भुक्तानी गर्छ तिमीलाई, तिमी जग्गा देऊ पनि भन्यो, मान्दैन। उसलाई के चाहियो भन्दा आजको चलन चल्तीको मूल्य चाहियो खेल मैदानको जग्गा बेचेर। त्यो सम्भव छ? खेल मैदानको जग्गा, सार्वजनिक जग्गा बिक्री वितरण गर्न सम्भव छ? क्याम्पसको जग्गा, क्याम्पसको परिसरको जग्गा, क्याम्पसले भोगिरहेको जग्गा बिक्री वितरण गर्न सम्भव छ? मिनी मार्केटको जग्गा जसको चाहिँ गाउँ विकास समिति गाउँ पञ्चायतकै कालमा टहरा बनेको हुन् र गाउँ विकास समिति म आइसकेपछि मैले टिन लगाएर बनाएर अहिले व्यापारी साथीहरू त्यहाँ व्यापार गरिरहनु भएको छ, वृद्धि विकास गरिरहनु भएको साथीहरू, त्यो जग्गा बिक्री वितरण सम्भव छ? असम्भव कुरा गरेर काँक्रेभिट्टा विकासमा डिस्टर्ब गरेको छ ग्रामीण आवास कम्पनीले र अहिलेको राष्ट्रिय आवास कम्पनीले। राष्ट्रिय आवास कम्पनीलाई तपाईँको यो चौतारी पोस्ट अनलाइन मार्फत म के चेतावनी दिन चाहन्छु भने तिमी छिट्टै तिम्रो बैठक बस, तिमीले गर्न सक्ने हस्तान्तरण गर्ने सार्वजनिक जग्गा, सङ्घ संस्थाका जग्गाहरू हस्तान्तरण गर। तिमीले हस्तान्तरण गर्न नसक्ने जग्गा तिमी लेखेर पठाऊ न मन्त्रालय पठाऊ, मन्त्री परिषदमा पठाऊ। मन्त्री स्तरीय निर्णयबाट हुन्छ कि चाहिँ मन्त्री परिषदको निर्णयबाट हुन्छ कि त्यो निर्णय गराउने काम त यहाँका राजनीतिक दल अथवा यहाँका जनप्रतिनिधि नगरपालिका लगाएर गर्छ नि। अगाडि पनि नबढाउने, उसले गर्न नसक्ने निर्णय अगाडि बढाइदेऊ, गर्न सक्ने निर्णय गर। तिमी जग्गा बेच, अहिले पनि तिमीले काँक्रेभिट्टा जग्गा बेच्दाखेरि झन्डै 3 करोड रुपियाँ पैसा अहिले पनि ग्रामीण आवास कम्पनी प्राप्त गर्छ, मेचीडोलको जग्गा बेच्दा प्राप्त गर्छ, भानपुरको दक्षिणको जग्गा बेच्दा प्राप्त गर्छ र फुलबारीको जग्गा बेच्दा प्राप्त गर्छ। यो काम गर। अहिले पनि उसको दूरसञ्चार संस्थानको चाहिँ जग्गा जो कार्यालय रहेको जग्गा छ, टेलिकम रहेको जग्गा, त्यो जग्गा पनि पैसा प्राप्त गरेको छैन, त्यो पनि प्राप्त गर। यो तपाईँलाई अन्त्यमा एउटा तपाईँ समय सकिएको जस्तो सङ्केत गर्नुभएको छ। म एउटा कुरा भन्छु जेएनजी, भ्रष्टाचार भनेको खातामा भएको पैसा निकालेर गोजीमा हाल्नु मात्रै भ्रष्टाचार होइन। हुँदै गरेको आम्दानी, देखिदेखि हुँदै गरेको आम्दानी नबन्नु पनि भ्रष्टाचार हो। सम्भावित रहेको, सम्भावना रहेको आम्दानी भने सम्भावना रहेको कुरा सम्भावनालाई समेट्न सकेन त्यो पनि भ्रष्टाचार हो। त्यसले गर्दा ग्रामीण आवास कम्पनी गम्भीर ढङ्गबाट भ्रष्टाचार गरिरहेको छ। काँकरभिट्टाको क्षेत्रबाट उसले भ्रष्टाचार गरिरहेको छ। हुँदै गरेको आम्दानी पनि संस्थालाई लगेको छैन र हाम्रो विकासमा डिस्टर्ब गरेको छ। त्यसले गर्दा मेचीनगर नगरपालिका, यहाँका सङ्घ संस्था, यहाँका तमाम राजनीतिक दल, यहाँका तमाम अगुवाहरू, राजनीतिक दल सङ्गठनका नेतृत्वदायी सम्पूर्ण महानुभावहरूलाई म हार्दिकतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु, यो ग्रामीण आवास कम्पनीको जग्गा कब्जा गरौँ र ग्रामीण आवास कम्पनीको जोर जग्गा कब्जा गरेर मानिसहरू बसोबास गरौँ र यदि जग्गा दिँदैन भने त्यो बसोबास गरेको त्यो जग्गालाई कब्जा गरेको गरे ल्याउनुपर्छ। नगरपालिकाले हामीलाई साथ दिनुपर्छ। म यति नै भन्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।